सम्म गाउँदै उफ्रँदै जानेछौँ। आमेन। परमेश्वरको लागि तपाईँहरूले परमेश्वरको लागि आफ्नो शरीर हल्लाउनु भएको छ। आमेन। अघि प्रार्थना गर्दाखेरि मैले भन्दै थिएँ, हामीले है विश्वासीहरू शरीर त सत्यलाई हल्लाउनु, तर हामी के गर्छौँ? लोभ गर्छौँ के, जब कि परमेश्वरले हामीलाई त अपाङ्ग पनि बनाउनु भएको छैन, होइन?
आमेन। प्रभुलाई महिमा भएको छ है। आमेन। सधैँ हामीलाई उत्साह दिने काम गर्दछ। प्रभुको वचनले सधैँ हामीलाई परिवर्तन हुन सिकाउँदछ। आमेन। हुन्छ, परमप्रभु परमेश्वरलाई महिमा होस्। अनि आजको वचन चाहिँ है, प्रभुले दिनुभएको वचन चाहिँ आज यो छ है। के छ त हेर्नुहोस् त, एकले के भन्छ? तिम्रो शरीरलाई के गर भन्नुहुन्छ परमेश्वरको वचनले? जिउँदो बलिको रूपमा परमेश्वरलाई के गरिहाल? अर्पण गरिहाल, समर्पण गरिहाल। आमेन। अब है, अब प्रश्न यहाँ आउँछ, अधीन भनेको के हो? अधीनता भनेको के हो?
कसैको अन्डरमा।
कसैको अन्डरमा रहनु। आमेन। अरू कमला पनि अधीनता भनेको के हो?
म पनि त्यही भने, कसैको अन्डरमा।
होइन सुनिता, अधीनता भनेको के हो? होइन? आमेन। कसैको अन्डरमा रहनु, होइन, कसैको अधीनमा आफैलाई राख्नु, होइन र? त्यो नै के हो? अधीनता हो। अर्को, अनि आफूमाथि गरेको अधिकारलाई स्वीकार गर्नु। कसैले तपाईँमाथि अधिकार गर्छ भने त्यो अधिकारलाई के गर्नु त? स्वीकार गर्नुलाई के भन्दो रहेछ त? अधीनतामा रहनु भन्दो रहेछ। आमेन। अनि अधीनतामा रहनु चाहिँ साह्रै महत्त्वपूर्ण छ यो कुरा याद गर्नुहोस् है। अधीनता, कसैको समस्या, कसैको अन्डरमा रहनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। कतिजनाले के भन्छ, मलाई कसैको अन्डरमा बस्न मन पर्दैन, त्यो व्यक्तिको जीवन निहाल्नुहोस् कस्तो छ भनेर। तर जो व्यक्ति अन्डरमा बसेको हुन्छ त्यसको जीवनमा पनि निहाल्नुहोस् कस्तो हुन्छ त। किनकि कसैको अन्डरमा रहनु, कसैको अधीनतामा रहनु भनेको चाहिँ के हो त? एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण हो। आमेन। जो व्यक्ति अधीनतामा रहन सिकेको हुन्छ नि, त्यसले चाँडै के गर्छ त? त्यसले चाँडै सिक्न सक्छ। आमेन। त्यसले चाँडै उन्नति पनि गर्दछ। र जो व्यक्ति कसैको अधीनतामा रहेको हुन्छ नि, त्यो व्यक्ति परिपक्व, म्याच्योर पनि हुँदछ। आमेन। अधीनमा नरहेको व्यक्ति म्याच्योरिटी नहुन सक्छ, तर कोही व्यक्ति अधीनमा छ भने त्यसले परिपक्वता, अधीनताले के ल्याउँछ? परिपक्वताहरू पनि ल्याउँदछ। आमेन। अब हेर्नुहोस्, हामी कसैले कसैको अधीनतामा छौँ। हामी कोही पनि जहाँसम्म लाग्छ हामी कोही पनि यहाँ फ्री छैनौँ, हो होइन? हामी यहाँ सबैजना अधीनतामा छ। कसरी? एउटा विद्यार्थी कसको अधीनतामा हुन्छ? शिक्षकको अधीनतामा हुन्छ। अनि जो विद्यार्थी शिक्षकको अधीनतामा हुन्छ त्यो विद्यार्थीले चाँडै के गर्छ त? सिकिरहेको हुन्छ, हो होइन र? चाँडै सिकिरहेको हुन्छ त्यो विद्यार्थीले। अनि त्यस्तै विद्यार्थीहरूले नै उन्नति पनि चाँडै गर्दछ। किन? किनकि उसले आफ्नो शिक्षकको अधीनतामा रहेको हुन्छ। शिक्षकले जे कुरा सिकाउँछ त्यो कुरालाई उसले लिन जानेको हुन्छ। शिक्षकले जे कुरा भनेको आज्ञा दिएको हुन्छ त्यो आज्ञा पालनलाई उसले आज्ञालाई पालना गरेको हुँदछ। त्यही कारणले गर्दा के हुँदछ त? हरेक विद्यार्थी शिक्षकको अधीनतामा हुँदछ। आमेन। हो कि भन्नुहोस्? एउटा श्रीमान कसको अधीनतामा हुन्छ? श्रीमतीको अधीनतामा हुन्छ। एउटा श्रीमती कसको अधीनतामा हुन्छ? श्रीमानको अधीनतामा हुन्छ। यदि याद गर्नु त, यदि श्रीमान श्रीमती एकअर्काको अधीनतामा भएन भने त्यो रिलेसन छुट्टिँदैन र? होइन? भोलि मलाई दिलले के भन्ला, म नमानुला अरे, एक दिन त उसले सहला, दुई दिन त उसले सहला, अब 1-2 महिना मैले त्यस्तै गरेँ भने त अफकोर्स उसले के गर्छ त? अब यो मेरो अधीनतामा छैन भने अब जुन ठाउँमा अधीनता हुँदैन त्यो ठाउँमा माया पनि हुँदैन, त्यो ठाउँमा प्रेम पनि हुँदैन, त्यो ठाउँमा विश्वास पनि हुँदैन। अनि अन्त्यमा बाटो के हुन्छ त? छुट्टिन्छ। हो, एउटा श्रीमान श्रीमती पनि के छ त? अधीनतामा छ। श्रीमान श्रीमतीको अधीनतामा बस्दछ, श्रीमती श्रीमानको अधीन, दुईजना एकअर्काको अधीनतामा रहेकै कारणले गर्दा रिलेसनसिप के भइरहेको हुन्छ त? टिकिरहेको हुन्छ, होइन? श्रीमती अधीनतामा नरहने, श्रीमान अधीनतामा नरहने भने त्यो रिलेसन के हुन्छ? एक दिन छुट्टिन्छ। हेर्नुहोस् त, अधीनता कति इम्पोर्टेन्ट छ। अब बिहा नगरेहरूले भन्ला, हामी त बिहा गरेको छैन, हामी कसको अधीनतामा रहने? बाउआमाको अधीनता हुन्छ। त्योभन्दा पनि माथि कसको अधीनतामा हुन्छ? परमप्रभु परमेश्वरको अधीनतामा। बिहा नगरेकाहरू कसको अधीनतामा हुन्छ त? आफ्नो बाउआमाको अधीनतामा भइरहेको हुन्छ। आमेन। आमेन। अनि जुन सम्बन्धमा अधीनता भन्ने कुरा हुन्छ त्यहाँ के हुन्छ? प्रेम हुन्छ, हो, प्रेम हुन्छ। एउटा कुरा के हुन्छ? मान सम्मान हुन्छ, एकअर्काप्रति मान सम्मान हुन्छ, हो होइन? अनि अर्को कुरा के हुन्छ? विश्वास हुन्छ। जब हामी श्रीमान श्रीमती जब एकअर्काको अधीनमा हुन्छ त्यस ठाउँमा विश्वास अटोमेटिकली हुँदछ, त्यस ठाउँमा ट्रस्ट, होइन? अनि मान सम्मान, एकअर्कालाई आदर इज्जत भन्ने कुरा अटोमेटिकली हुँदछ। आमेन। किन? अधीनताले चाहिँ त्यो कुराहरू एकअर्काको बिच ल्याउँदछ। आमेन। जब एउटा बालक, एउटा बालिका, एउटा सानो छोरा बच्चा बच्ची, होइन, बुवा आमाको अधीनतामा हुन्छ, उनीहरूको सङ्गतमा, उनीहरूको बोलीचालीमा के झल्किन्छ त? आदर झल्कदछ। आमेन। हेर्नुहोस् है, उदाहरण दिन्छु म। हाम्रो बेन्जामिन, उसको धेरै साथीहरू हुन्थ्यो। अनि त्यसपछि अहिले उसको एकदमै कम साथीहरू छ। अनि मैले उसलाई चाहिँ सोधेँ, बेन्जामिन, तिमी पहिला त्योसँग थियो अनुरागको कति साथीहरूसँग खेल्थ्यौ, अहिले तिमी तिनीहरूसँग किन खेल्दैनौ भने, अनि बेन्जामिनले के जवाब दियो भने, तिनीहरूसँग खेल्नु हुन्थ्यो, तिनीहरू नराम्रो शब्दहरू बोल्छ अरे, तिनीहरू मुख चाट्छन्, तिनीहरू नराम्रो शब्दहरू बोल्छ, त्यही कारण म उनीहरूसँग खेल्दिनँ अरे। अब त्यो बच्चालाई त्यस्तो परिपक्वता कहाँबाट आयो? किनकि मैले त्यसलाई सधैँ सिकाउँछु, परमेश्वरले नराम्रो बोलेको मन पराउनुहुन्न है, बाइबलमा यो कुरा लेखेको छ है, हामीलाई यस्तो नराम्रो सङ्गत गर्नुहुन्न। म उसलाई सधैँ सिकाइरहेको हुन्छु बेन्जामिनलाई। अनि मैले त्यो सिकाएको कारणले ऊ आफ्नो बुवाको अधीनमा रहेकै कारणले गर्दाखेरि उसलाई त्यो वचन याद छ। अनि उसले के गर्छ, आफ्नो त्यस्तो साथीहरूसँग ऊ रहँदैन। उसले भन्छ तिनीहरू नराम्रो बोल्छ, त्यही कारण म तिनीहरूको सङ्गतमा बोल्छ। यदि मैले त्यो कुरा नसिकाएको भए आज पनि त्यही साथीहरूको सङ्गतमा हुन्थ्यो र हुनसक्छ अबको 10-12 दिनपछि, 1-2 महिनापछि बेन्जामिन पनि त्यस्तै शब्द बोल्ने हुन्थ्यो होला। तर किन उसले बोल्दैन त्यस्तो सङ्गतबाट, ऊ किन अलग छ? किनकि ऊ आफ्नो बाउआमाको अधीनमा छ। र मैले के सिकाउँछु? बाइबलबाट म उसलाई सिकाइरहेको छु। उसलाई म ख्रिस्टको बारेमा अहिलेदेखि सिकाइरहेको छु, के राम्रो के नराम्रो, प्रभुलाई के मनपर्छ प्रभुलाई के मन पर्दैन, यो कुरा मैले उसलाई सिकाइरहेको हुँदछु। त्यही कारणले गर्दा उसलाई थाहा छ कस्तो व्यक्तिसँग सङ्गत गर्ने, कस्तो साथीहरू बनाउने, कस्तो साथीहरूसँग बोलचाल गर्ने उसलाई थाहा छ। किन? किनकि उसले अधीनतामा रहेर के गरिरहेको छ त? सिकिरहेको छ। आमेन। बुझ्नु भएको छ अधीनता भन्ने कुरा कति इम्पोर्टेन्ट छ? त्यसैले वचनले पनि हामीलाई कसको अधीनतामा रहन सिकाउँछ? तपाईँ होल बाइबल पढ्नुहोस्, कसको अधीनतामा रहन हामीलाई सिकाउँछ? ख्रिस्ट येशू प्रभुको अधीनतामा रहन हामीलाई सिकाउँदछ। अनि के दिन्छ? प्रोत्साहन दिँदछ। आमेन, आमेन। किनकि उहाँकै अधीनतामा रहेर हामी कस्तो जीवन जिउन सक्छौँ थाहा छ? विजयी जीवन जिउन सक्छौँ। उहाँकै अधीनतामा रहेर मात्र हामी विजयी जीवन जिउन सक्छौँ र शैतानमाथि पनि हामी के हुन सक्छौँ? विजय हुन सक्छौँ। आमेन। यदि उहाँको अधीनतामा रहेनौँ भने हामी के हुन्छ? हारपूर्व जीवन हामी जिउँछौँ। हामी प्रत्येक दिन शैतानसँग हार्छौँ। तर यदि हामी प्रभुको अधीनमा छौँ र उहाँको अधीनतामा जीवन जिरहेको छ भने we will get victory, हामी विजय प्राप्त गर्छौँ। आमेन। बुझ्नु भएको तपाईँहरूले? अब वचनमा हामी जाउँ है त। पहिलो कोरिन्थी 1:30 र 31 हामी यहाँ के लेखेको छ? परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखेको छ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। आमेन। यो सबै थोकको स्रोत चाहिँ को हुँदो रहेछ? हाम्रो उद्धार, हाम्रो मुक्ति, हाम्रो शान्ति, हाम्रो आनन्द, हाम्रो रिलेसनसिप, हाम्रो फाइनेन्स, हाम्रो मिनिस्ट्री, हाम्रो बालबच्चा, सबै कुराको स्रोत चाहिँ कहाँबाट आउँदो रहेछ त? ख्रिस्टबाट नै आउँदो रहेछ। अनि यो सबै कुरालाई प्राप्त गर्न हामीले के गर्नुपर्ने रहेछ त? ख्रिस्टको अधीनतामा हुनुपर्ने रहेछ। उद्धार मुक्ति पनि ख्रिस्टबाट आउँछ, छुटकारा पनि ख्रिस्टबाट आउँछ, आशिष पनि ख्रिस्टबाट आउँछ। अब त्यो कुरा प्राप्त गर्नलाई हामीले के गर्नुपर्ने रहेछ त? उहाँको अधीनमा हुनुपर्ने रहेछ। हो, मेरो छोरो मसँग ज्ञानी भएर ठुलैसँग अधीनतामा भएको मसँग जे छ उसलाई म त्यो दिन मन लाग्छ। यदि त्यो अधीनतामा हुँदैन, नराम्रो सङ्गतमा छ, नराम्रो कुरा खाएर उसले बाबाआमाको वास्ता गर्दैन, बाबाआमालाई लत्याउँछ भने त्यस्तो छोराछोरीले भविष्यमा गएर बाबाआमाको केही पाउला? बरु त्यस्तो छोराछोरी त्यस्तो कुलङ्गारहरूलाई दिनुभन्दा त बरु म कसलाई दिन्छु भन्ने हुन्छ? अनाथ आश्रममा लगेर दिन्छु भन्ने हुन्छ, होइन र? तर जो अधीनतामा हुन्छ त्यसले के पाउँछ? आफ्नो बाबाआमाको सबै कुरा प्राप्त गर्दछ। होइन? त्यसैले ख्रिस्टको जे जति छ, आज ख्रिस्टबाट आउने जे जति कुराहरू छन् त्यो सबै तपाईँहरू मेरो निम्ति हो। तर पाउँछौँ कुन बेला? जब हामी उहाँको अधीनतामा भएर जीवन जिउँछौँ। आमेन। कुन बेला पाउँछ? आज कति विश्वासी उद्धार छैन, उनीहरूमा मुक्ति त छ है, यो प्रभुको गिफ्ट हो, उद्धार छैन हो, उद्धार छैन, अशान्ति छ, गाह्रो छ, कति कुराहरूमा फाइट गरिरहेको छ अहिले पनि। कारण के हो? ख्रिस्टको अधीनतामा नभएको कारणले गर्दा। तर जुन दिन ख्रिस्टको अधीनतामा हुन्छ नि त्यसले सबै कुरामा चाहिँ के पाउँछ त? विजय प्राप्त गर्दछ। किन? उद्धार, मुक्ति, शान्ति, आनन्द, चङ्गाई, छुटकारा, रिलेसनसिप, बालबच्चा, एभ्रिथिङ कहाँबाट आउँछ? ख्रिस्टबाट आउँछ। किन? यूहन्ना 3:27 भन्छ, जबसम्म माथिबाट दिँदैन तबसम्म कसैले के पनि गर्न सक्दैन, प्राप्त गर्न सक्दैन। सबै थोक भनेपछि उहाँबाट आउँदो रहेछ र त्यो सबै कुरा प्राप्त गर्न हामी कसको अधीनमा हुनुपर्छ? हाम्रो बुवा, हाम्रो बाउको अधीनमा हुनुपर्छ। हाम्रो बाउ को हुनुहुन्छ? हामी प्रत्येकको एउटै बाउ हुनुहुन्छ, ख्रिस्ट येशू हुनुहुन्छ। उहाँको अधीनमा तपाईँ म के हुनुपर्छ? बस्नुपर्छ। आमेन। उहाँको अधीनताभन्दा बाहिर कसैले केही पनि प्राप्त गर्न सक्दैन। याद गर्नुहोस् है, क्रिस्चियन मात्र not enough. Amen. Christian तिमी को? म क्रिस्चियन हो, not enough. होइन, ब्लड लाइनमा जोडियो तर not enough. सबै कुरा प्राप्त गर्न के भन्छ? क्रिस्चियन हो भने ख्रिस्टको अधीनतामा पनि हामी हुनुपर्दछ। तर उहाँको अधीनताभन्दा बाहिर चाहिँ हामी केही पनि प्राप्त गर्न सक्दैनौँ। तर के गर्न सकिन्छ? उहाँको अधीनतामा रहेर मात्र हामी उहाँबाट पाएको सबै कुरा हामी प्राप्त गर्न हामी सक्दछौँ। आमेन। बाइबलमा जति पनि व्यक्तिहरू छन् जो एकदमै एकदमै आशिषमय जीवन जिएका व्यक्तिहरू छन्, जब तपाईँ बाइबल पढ्नुहोस् यस्ता यस्ता व्यक्तिहरू छन् जुन संसारका राजाहरूभन्दा पनि उत्तम थिए, जुन संसारका राजाहरूभन्दा पनि धनी थिए, संसारका राजाहरूभन्दा पनि बुद्धिमानी थिए, संसारका राजाहरूसँग भन्दा नि धेरै कुराहरू थिए। त्यस्ता व्यक्तिहरूलाई जब तपाईँ पढ्नु, तिनीहरूको जीवनी तपाईँ बाइबलमा निहाल्नु, तिनीहरूले एउटै कुरा गरेको छ, तिनीहरू सबै ख्रिस्टको परमेश्वरको वचनको अधीनमा रहेर तिनीहरू जीवन जिएका छन्। के थियो? प्रभु येशूको अधीनतामा, वचनको अधीनतामा तिनीहरूले जीवन जिए। आमेन। आज हामी क्रिस्चियनहरू जब हामी साँचो हृदयले परमेश्वरमा समर्पण हुन्छौँ, बुझ्नु भएको छ? साँचो हृदयले परमेश्वरमा समर्पण हुन्छ र आफैलाई उहाँको अधीनतामा दिन्छौँ भने हामी पनि ती सबै प्रतिज्ञाहरू हामी प्राप्त गर्दछौँ। हो, साँचो हृदयले जब हामी समर्पण हुन्छौँ र प्लस अर्को कुरा के रहेछ त, उहाँको अधीनतामा आफैलाई दिइहाल्छौँ भने हामीले पनि के गर्छ त, परमप्रभुको प्रतिज्ञाहरू प्राप्त गर्छ। उहाँको प्रतिज्ञा जीवित छ, याद गर्नुहोस् है प्रियजनहरू। उहाँले जे भन्नुहुन्छ उहाँले त्यो कुरा गर्नुहुन्छ। उहाँ कारण के हो? कारण उहाँ मानिस हुनुहुन्न। हामी मान्छे दिनदिनै कुरा बदलाउँछौँ। हामी मान्छे दिनदिनै के गर्छौँ त, आफूले बोलेको बोली वचन, हाम्रो प्रतिज्ञा बदल्छौँ। तर परमेश्वर त सधैँ एक समान हुनुहुन्छ। उहाँ त एकचोटि जे बोल्नुभयो बोल्नुभयो, उहाँ कहिले पनि आफ्नो बोली बदल्नुहुन्न। कारण किन? किनकि उहाँ मानिस हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। भनेपछि उहाँले जति प्रतिज्ञाहरू हाम्रो पिता पुर्खाहरूको हुनुहुन्छ, आज त्यो सबै प्रतिज्ञा तपाईँ र मेरो निम्ति पनि हो। यदि त्यो प्रतिज्ञा प्राप्त गर्नु छ भने हामीले के गर्नुपर्ने रहेछ? अधीनतामा रहनुपर्ने। जसरी हाम्रो पिता पुर्खा अब्राहम, इसहाक, याकूब सबैलाई हेर्नुहोस्, अधीनतामा जीवन जिए, जस कारण सबै कुरा परमेश्वरले गर्नु, एक एक प्रतिज्ञा उहाँले प्राप्त गर्नुभयो। आज त्यही प्रतिज्ञा प्राप्त गर्नु चाहिँ आज त्यही कुराले हामीलाई के सिकाएको छ? तिमीहरू पनि अधीनतामा रह है। यदि तिमीहरू पनि अधीनतामा रह्यो भने तिमीहरू पनि प्रतिज्ञा प्राप्त गर्नेछौ। आज हामी अधीनतामा रहन्छौँ। हाम्रा पिता पुर्खाहरूले जस्तो जीवन जिए त्यो जीवन आज पनि जिउन असम्भव हुँदैन, सम्भव छ। तर एउटै कुरा, अधीनता। आमेन। कतिको इम्पोर्टेन्ट छ अधीनता भन्ने कुरा। यो सानो चार अक्षरको कुरा होइन, अधीनता चार अक्षरको कुरा हो, तर यसले जिन्दगी बदल्छ। आमेन। ख्रिस्टमा हुने, उहाँमा विश्वास गर्ने सबै उत्तराधिकारीहरू, प्रतिज्ञाको उत्तराधिकारीहरू। त्यसलाई हिन्दीमा के भन्छ? वारिस भन्छ नि, होइन? मेरो सम्पत्तिका हकदारका वारिस भन्छ नि। त्यो वारिस हामी सबै उत्तराधिकारी हौँ। तर ख्रिस्टको अधीनतामा नभएको कारणले गर्दा आज त्यो कुराहरू प्राप्त गर्न सकिरहेको छैन। आमेन। क्रिस्चियन भएर पनि किन मनमा अशान्ति छ त? क्रिस्चियन भएर पनि किन हामी सानो सानो कुराको लागि लडिरहेका छौँ त? क्रिस्चियन भएर पनि किन हामी दुःख कष्ट पीडितमा? जब कि उहाँले भन्नु म तँलाई उद्धार गर्नेछु, जब कि उहाँले भन्नुभएको छ म तँलाई यूहन्ना 14:17 म तँलाई शान्ति दिन्छु, जब कि उहाँले भन्नुभएको छ योसेफको 5 भित्र म तँलाई कहिले पनि छोड्ने छैन, म तँलाई कहिले पनि त्याग्ने छैन। यदि उहाँले भन्नुभएको छ यशैया 43:2 म तँलाई त आगोबाट भएर जाँदा म तँसँग त पानी, उहाँले ती सबै प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा हुँदाहुँदै पनि किन आज हामी त्यो कुरा भोगिरहेका छौँ त? एउटै मात्र हो, उहाँको हामी अधीनताभन्दा जब बाहिर हुन्छ तब हामी क्रिस्चियन भएर पनि, हामी वारिस भएर पनि त्यो कुराहरू प्राप्त गर्न सक्दैनौँ। किन? किनकि हामी उहाँको वचन, उहाँको आज्ञाभन्दा बाहिर हामी छौँ। उहाँको आज्ञाभन्दा बाहिर जीवन हुने बित्तिकै हामी वारिस भए तापनि त्यो वारिस हामी कहिले पनि हामी के हुँदैनौँ त, प्राप्त गर्न सक्दैनौँ। आमेन। बुझ्नु भयो तपाईँहरूले? आमेन। एउटा अधीनतामा भएको व्यक्तिको निशानी के हो थाहा छ? अधीनतामा भएको व्यक्तिको, जो ख्रिस्टको अधीनतामा हुन्छ नि, सर्वप्रथम निशानी हुन्छ त्यसले सर्वप्रथम पाप छोड्छ, दोस्रो कुरो व्यभिचार छोड्छ, तेस्रो कुरो व्यभिचार गर्छ भने है, सबैजना व्यभिचार गर्छन् भन्ने छैन। कतिजना ढाँट्नमा कमजोर हुन्छ, कतिजना व्यभिचारमा कमजोर हुन्छ, कतिजना कति कुरामा कमजोर हुन्छ, सबैजना एउटै कुरामा कमजोरी हुँदैन। आमेन। तर म तपाईँलाई चिन्ह भन्दैछु, यदि हामी ख्रिस्टमा अधीनतामा छौँ भने हामीले सर्वप्रथम पाप छोड्छौँ, व्यभिचार छोड्छौँ, नसा छोड्छौँ, गलत सङ्गतहरू छोड्छौँ, अनि गनगनाउन छोड्छौँ, जुन कुरा पाप हो। प्रभुले भन्नुभएको छ गनगना नगनगना नगनगना, होइन? इजरायलीहरू गनगनाए, तिनीहरू इजरायली के अरे मरुभूमिमा नष्ट भएर गए। गनगनाउनु पनि पाप हो, त्यो कुरा छोड्छौँ। अरूलाई घृणा गर्न छोड्छौँ। म कसैलाई हेट गर्दैन भने जब ममा वचन छ, अब म प्रभुको अधीनतामा छु भने म त्यो गर्न छोड्छु, म उसलाई हेट गर्न छोड्छु, म उसलाई प्रेम गर्न थाल्छु। हो, बदलाको भावना हामी त्याग्छौँ जब हामी ख्रिस्टको अधीनतामा हुन्छौँ। तर यदि हामी ख्रिस्टमा छौँ तर अधीनतामा छैनौँ भने चाहिँ हामी ख्रिस्टमा भए तापनि यो कुराहरू चाहिँ हामीमा रहिरहन्छ। बदलाको भावना पनि रहिरहन्छ, व्यभिचार पनि रहिरहन्छ, पाप पनि रहिरहन्छ, गलत सङ्गत पनि रहिरहन्छ, गनगनाउनु पनि रहिरहन्छ, नसा पनि, सङ्गतहरू पनि त्यही रहिरहन्छ यदि हामी अधीनतामा छैनौँ। तर अधीनतामा छौँ भने चाहिँ यो सबै कुरा हामी चाहिँ के गर्न थाल्छौँ त, बिस्तारै बिस्तारै छोड्दै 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 जान्छ। त्यसको मतलब एउटै कुरा जोड्नु छ, हामी ख्रिस्टमा छौँ तर उहाँको अधीनतामा चाहिँ छैनौँ। आमेन। यो कसरी? जस्तै आफ्नो छोराछोरी घरमा छ तर बाबाआमाले भने मान्दैन, जतिखेर जे पनि गर्छ भने घरमा त छ तर केमा त छैन, बाबाआमाको अधीनतामा छैन।
त्यस्तै हो, यदि हामी ख्रीष्टमा छौँ तर हामीमा यी सबै कुरा छ भने हामी ख्रीष्टमा त छौँ तर ख्रीष्टको अधीनताभन्दा बाहिर छ। हामी ख्रीष्टको अधीनतामा चाहिँ हामी केही छैनौँ त? छैनौँ। तर यो कुराले के कुरा जनाउँछ त? कि त हामी संसारको अधीनतामा र शैतानको अधीनतामा छौँ कि त हामी ख्रीष्टको अधीनतामा छौँ। दुइटै मात्र कुरा छ। मान्छे दुईवटा कुराको मात्र अधीनतामा हुन्छ, कि त ख्रीष्टको अधीनतामा रहन्छ कि त संसार र शैतानको अधीनतामा रहन्छ। त्यहाँ न्युट्रल भन्ने कुरा छैन, होइन? न्युट्रल भन्ने कुरा केही पनि छैन त्यहाँ। कि त शैतानको अधीनमा हुन्छ कि त मान्छे, कि त संसार परमेश्वरको अधीनमा हुन्छ। दुईटाको अधीनमा मात्र, त्योभन्दा अगाडि न्युट्रल केही पनि छैन। आमेन। जब हामी ख्रीष्टको अधीनतामा हुन्नौँ, होइन, के गर्छ शैतानले जीवनमा? के गर्छ? एट्याक गर्छ। बुझ्नु भएको छ? जब हामी ख्रीष्टको अधीनताभन्दा बाहिर हुन्छ, शैतानले के गर्छ? एट्याक गर्छ। अनि के गर्छ त्यसले? त्यसले ल्याउनु भनेको के हाम्रो जीवनमा? पहिलो कुरा बेइज्जती ल्याउँछ। पहिलो कुरा बेइज्जती ल्याउँछ। दोस्रो कुरा दरिद्रता ल्याउँछ। बुझेन? बेइज्जती ल्याउँदैन? ल्याउँछ नि। बेइज्जती ल्याउँछ, दरिद्रता शैतानले ल्याउँछ, बिमारी ल्याउँछ, हो, अनि दुःख कष्ट पीडा ल्याउँछ शैतानले जीवनमा, होइन? अनि जिते जी के बनाइदिन्छ त? जीवनमा बाँच्ने पनि जीवन त बाँचिरहेको छ, तर कस्तो जीवन आएर नरक जस्तो जीवन बाँचिरहेको हुन्छ। किन? ख्रीष्टमा भए पनि दुःख पनि छ, पीडा पनि छ, कष्ट पनि छ, अशान्ति पनि छ, कहिले अपुग हुँदैन, होइन? यस्तो जीवन भनेको के हो? त्यो जीवित जीवन हो त? होइन नि। यो भनेको के हो? एउटा हिन्दीमा भन्छ नि, जिते जी नरक बनाइदिन्छु भन्छ नि, त्यही नै हो, जिते जी नरक भइदिएको। विभिन्न कुराहरू शैतानले हाम्रो जीवनमा ल्याउँछ। अनि जब हामी ख्रीष्टको अधीनतामा हुँदैन, हामी त्यसको विरोध पनि गर्छौँ। भर्खर पढ्यौँ नि हामीले याकुब 4:7मा, के ले त? आफैले आफूलाई परमेश्वरको अधीनतामा देऊ र के गर? शैतानको विरोध। यसको रिक्वायरमेन्ट के छ त? पहिला सुरुमा आफैलाई परमेश्वरको अधीनतामा राख, अनि शैतानको विरोध गर। प्रभुले भन्नु भएन तिमी क्रिस्चियन हो अनि शैतानको, नो। प्रभुले के भन्नुभयो? तिमी पहिला आफूले आफूलाई परमेश्वरको अधीनतामा राख, वचनको अधीनता, अनि शैतानको। पहिलासम्म अधीनतामा रहन आवश्यक छ, त्यसपछि शैतानको विरोध गर्न आवश्यक। जब प्रभुको अधीनतामा भएर शैतानलाई हकाउँछ तब शैतान भाग्छ। क्रिस्चियन भएर शैतान भाग्ने होइन, ख्रीष्टको अधीनतामा भएर चाहिँ शैतान भाग्ने हो। आमेन, आमेन, आमेन। आउनुहोस् हामी हेरौँ। हामीले यो कुरा यी दिनहरूमा लगातार हामीले हेरिरहेका छौँ है। हामी आज पनि हेरौँ को सिम्सन र दलिला। हाम्रो भाइले अस्ति पनि देखायो होइन, वचन बाँड्दा उसले पनि देखायो होइन। हेर्नुहोस् है, सिम्सन र दलिला। जबसम्म सिम्सन अधीनतामा थियो, कस्ता कस्ता पलिस्तीहरू आए, उनले मारिदिए। प्रभुको अधीनतामा रहन्जेल एउटा चाहिँ अब गधाको बङ्गारा भएर हजारजना पलिस्तीहरूलाई मार्नु भनेको साधारण हो? होइन नि, होइन? त्यत्रो डोरी, आज एउटा व्यक्तिलाई डोरी बाँधेर यसरी राख्यौँ, त्यसले जति गरे नि त्यो डोरी त्यसले बन्धन फुकाउन सक्दैन। सिम्सन यस्तो मान्छे थियो, जब कि उसलाई दलिला दुई तिनचोटि डोरीले बान्यो, ए सिम्सन पलिस्तीहरू आयो है भन्ने बित्तिकै स्वाट्ट चुडालिहाल्यो। त्यस्तो व्यक्ति थियो जबसम्म ऊ अधीनतामा थियो। जब प्रभुको अधीनताभन्दा बाहिर गयो, उसले के ल्यायो त? शैतानले उसको जीवनमा के ल्यायो? मृत्यु ल्यायो। पहिलो सुरुमा के ल्यायो? बेइज्जती ल्यायो। त्यत्रो सिम्सन जसको नाम सुन्ने बित्तिकै अनि पलिस्तीहरू डराउँथ्यो, अब त्यो सिस्टम एउटा नौटङ्कीको पात्र बन्दैछ पलिस्तीहरूको अगाडि। के भयो त? जब शक्ति हट्यो, उसको आँखा अन्धो, आँखा निकालिदियो, त्यो तातो झिर आँखामा हालिदियो, आँखा निकालिदियो, अन्धो बनाइदियो, बाँध्यो, अनि पलिस्तीहरूको अगाडि नाच्न लगायो, पलिस्तीहरूको मनोरञ्जनको पात्र बनाइदियो। जब त्यस्तो सिम्सन जब प्रभुको अधीनताभन्दा बाहिर गयो, अनि लास्टमा के ल्यायो सिम्सनको जीवनमा? बेइज्जती पनि आयो, अर्को कुरा के ल्यायो? दलिला र मृत्यु पनि आयो। किन? किनकि सिम्सन अधीनताभन्दा बाहिर गयो। कसरी? सिम्सन व्यभिचारमा फस्यो, दलिलासँग व्यभिचारमा फस्यो सिम्सन। व्यभिचार के हो? पाप हो। जो व्यक्ति परमेश्वरको अधीनतामा हुन्छ, प्रभुको वचनले के भन्छ? तिमीहरू के नगर भन्छ? व्यभिचार नगर। पहिलो पत्रुस 1:16, लेवी 20:26, लेवी 19:1-2 के भन्छ? तिमीहरू पवित्र हो जस्तो म पवित्र छु। सिम्सन पवित्रताबाट जसै हट्यो, शैतानले एट्याक गर्यो। सिम्सन पवित्रताबाट जसो बाहिर निस्क्यो, ऊ शैतान प्रभुको अधीनताबाट हट्यो, शैतानले अधीनताबाट बाहिर जाने बित्तिकै सिम्सनलाई के गरिहाल्यो? शैतानले झम्टिहाल्यो। झम्टिहाल्यो अनि सिम्सनको जीवनमा के ल्यायो? मृत्यु, बेइज्जती ल्यायो। आमेन। किन? सिम्सन परमेश्वरको अधीनताभन्दा बाहिर गयो। उसको अधीनताभन्दा बाहिर के कारणले गर्दा? उसले व्यभिचार गर्न थाल्यो। आमेन। त्यो व्यक्ति दाउद होइन? दाउद जबसम्म ऊ परमेश्वरको अधीनतामा थियो, उसले कस्ता कस्ता पलिस्तीहरूलाई मारे। दाउदको बारेमा यस्तो कहावत थियो होइन, के भन्छ? साउलले त हजारौँ हजारौँलाई मारे, तर दाउदले त लाखौँ लाखौँलाई मारे। यस्तो कहावत इजरायलीहरूको माझ फैलिसकेको थियो। यस्तो शक्तिशाली, यस्तो व्यक्ति दाउद।
जबसम्म प्रभुको अधीनमा भयो, कस्ता कस्ता राजाहरूलाई जिते, जबसम्म प्रभुको अधीनतामा भयो, दाउद यति लेभलमा पुगेको थियो। अब लडाइँ गर्नको निम्ति दाउद जानु पर्दैन थियो। उसले आफ्नो सेनापति योआबलाई पठाउँथ्यो र उसको सेनापति योआब जान्थ्यो, सेनाहरू लिएर जान्थ्यो, ठुला ठुला युद्धहरू जितेर आउँथ्यो, दाउद घरमै बस्थ्यो। जबकि एउटा राजा बिना युद्ध जित्न असम्भव छ। राजाको सामर्थ, राजाको बुद्धिले युद्ध जितिन्थ्यो। त्यो बेला दाउदलाई परमेश्वरले यस्तो उच्च स्थानमा पुर्याइसक्नु भएको थियो कि दाउद महलमै बसेर पनि उसको सेनापति योआब गएर युद्ध जितेर आउँथ्यो। त्यो स्थानमा पुगेको दाउद जबसम्म प्रभुको अधीनतामा थियो, दाउद झन् झन् बढ्दै झन् झन् बढ्दै झन् झन् बढ्दै गइरहेको थियो। तर जसै एक सेकेन्ड, एकचोटि मात्र ऊ प्रभुको अधीनताबाट बाहिर निस्क्यो, के गर्यो उसले? कोसँग? बत्सेबा, उरियाको पत्नी होइन, हित्ती उरियाको पत्नी बत्सेबासँग उसले के गर्यो? व्यभिचार गर्यो। शारीरिक मृत्यु हुनुभएको छ। जो जति व्यभिचार गर्थ्यो, जो जति गनगनाउँथ्यो, जो जति कुरा काट्थ्यो, जो जति श्राप दिन्थ्यो, त्यो ठाउँको ठाउँ मरिसक्थ्यो। मृत्यु भन्ने बित्तिकै शारीरिक मृत्यु मात्र आउँदैन, त्यसले सर्वप्रथम मृत्यु कहाँ ल्याउँछ? आत्मामा मृत्यु लिएर आउँछ। बुझ्नु भएको छ? आत्मामा मृत्यु लिएर आउँछ। त्यसपछि बिस्तारै बिस्तारै उसले शरीरमा मृत्यु लिएर आउँछ, विभिन्न रोग, अनि सम्बन्धमा मृत्यु लिएर आउँछ, फाइनेन्समा मृत्यु लिएर आउँछ। हो, अनि अरू के छ मानिलिनु, अरू के छ? यसरी धेरै हाम्रो जीवनको हरेक क्षेत्रमा मृत्यु लिएर आउँछ। दाउदले जब बत्सेबासँग व्यभिचार गरेर ठाउँको ठाउँ उनी मरेन, तर के भयो? ऊ आत्मामा मऱ्यो। उसको के भयो त? उसको विभिन्न क्षेत्रमा ऊ मर्न थाल्यो। त्यो दाउद जो राजा बन्नुभन्दा अगाडि त्यो कहाँ जान्थ्यो? त्यो वनको जङ्गलै जङ्गल भेडा चराउन जान्थ्यो। राजा बनिसकेपछि पनि जब व्यभिचार गर्यो, फेरि पनि नाङ्गो खुट्टा त्यही डाँडा उदाउँयो। अनि जबसम्म उसको त्यो जसले उसलाई मार्न खोजेको थियो उसको छोरा, जबसम्म त्यो कुरा नष्ट तबसम्म दाउद के भन्दा यरूशलेममा फर्केर आएन। कारण के थियो? परमेश्वरको अधीनताभन्दा बाहिर। प्रभुको अधीनतामा रहन्जेल त एभ्रिथिङ ब्लेस थियो। उसको छोराछोरीहरूले उसलाई आदर गर्थ्यो, उसको छोराले प्रेम गर्थ्यो। दाउदले जे रोपे त्यही पायो। दाउदले व्यभिचार गरे, अब त्यस्तो अनैतिक काम उसको घरमा पनि उसले त्यही पाएको। अब आफ्नै दाइले आफ्नै बहिनीसँग मोहित भए, आफ्नै दाइले आफ्नै बहिनीसँग सम्बन्ध राखे। योभन्दा ठुलो अनैतिक कार्य के होला र? यो सबैभन्दा अनैतिक कार्य होइन र? हो नि। उसले जे रोप्यो उसले त्यही पायो। किन? परमेश्वरको अधीनताभन्दा बाहिर शैतानले के गर्छ? छप्पिहाल्छ। बुझ्नु भएको छ? आदम र हव्वा यिनीहरू पनि जबसम्म प्रभुको अधीनतामा थियो, एकदमै आनन्दितमय जीवन थियो। प्रभु बाटिकामा आउनुहुन्थ्यो, अनि प्रभु दिनदिनै आदमसँग कुरा गर्नुहुन्थ्यो। प्रभुले आदमको फेथफुलनेस देख्नुभएको थियो। प्रभुले जे काम आदमलाई अराउनु भएको थियो, त्यो काम आदमले मजाले गरिरहेको थियो। प्रभुले आफै थाहा गर्नुभयो, यसलाई चाहिँ एउटा जोडीको कमी छ है भनेर के गर्नुभयो? आदमको निम्ति प्रभुले हव्वा सिर्जना भयो। आदम र हव्वा पनि दुईजना कति मजाले जीवन जिरहेका थिए त्यो बाटिकामा होइन, त्यो अदनको बगैँचामा उनीहरू जीवन जिरहेका थिए। तर एकचोटि ऊ के अरे, हव्वाले के अरे, शैतानको कुरा सुन्यो, आफूले फल खायो, आदमलाई पनि खान्थ्यो। फल खाने बित्तिकै के भयो त? उनीहरू अधीनता, प्रभुको अधीनताभन्दा बाहिर गयो। अधीनताभन्दा बाहिर जाने बित्तिकै उसको जीवनमा के आयो? मृत्यु आयो। अदनको बगैँचाबाट आदम निकालिनु पर्यो होइन? अदनको बगैँचा आदम र हव्वा निकालिनु पर्यो। त्यसपछि जुन सुख शान्ति आनन्द अदनको बगैँचा, त्यो कुरा नभएको उनीहरू के दुःख कष्ट पीडा उनीहरूको जीवनमा आउनु थाल्यो। कारण के थियो? परमेश्वरको अधीनताभन्दा बाहिर। आमेन। कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त अधीनतामा रहन। यो थाहा छ कुन घटना हो यो? थाहा छ कुन घटना हो यो? जब इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट निकालेर ल्याउँदै हुन्थ्यो, त्यो मरुभूमिमा इजरायलीहरू कस्ता व्यक्ति? गनगनाउने व्यक्ति, प्रभुको गुडनेस कहिले नदेख्ने, प्रभुले गर्नुभएको आश्चर्य काम, प्रभुले गर्नुभएको कामहरू, प्रभुले गर्नुभएको छुटकारा कहिले पनि नदेख्ने, खालि गनगना गनगना गनगना। अनि प्रभुलाई यति रिस उठ्छ, परमेश्वरले के गर्नुहुन्छ त? त्यो उजाड स्थानमा सर्पहरू पठाएर मारिदिनुहुन्छ। कतिलाई सर्पले ठुङ्गेर के हुन्छ त्यो ठाउँमा मर्छ। जुन इजरायललाई परमेश्वरले त्यत्रो छुटकारा दिएर ल्याउनु भयो, उद्धार गरेर ल्याउनु भयो, खालि गनगनाउने। बाइबलले के भन्छ हामीलाई? गनगनाउनु पनि के हो? पाप हो। गनगनाउनु पाप हो भनेर बाइबलले भन्दैन? भन्छ नि। भनेपछि यिनीहरू गनगना, यिनीहरू के गरे? प्रभुको वचनको अधीनताभन्दा बाहिर उनीहरू गए। उनीहरू के गर्नु थाले? गनगन, आफ्नो फ्रस्ट्रेसन निकाल्न थाले परमेश्वरलाई, होइन? अनि प्रभुले के गर्नुभयो त? सर्पहरू पठाइदिनु भयो। अनि ठाउँको ठाउँ कतिजना डसेर के भयो त? मऱ्यो। कारण के त? इजरायलीहरू अधीनता, वचनको अधीनताभन्दा बाहिर। कसरी? गनगनाउनु पनि पाप हो। अनि उनीहरू के गरे? जतिखेर प्रभुलाई यहाँ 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 गनगना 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 गनगना। अनि यो यिनीहरू पनि, अनि त्यसपछि फेरि पनि अर्को घटना के भएको छ इजरायलमा?
तिनीहरू इजरायलीहरू प्रभुको अधीनतामा रहनु यस्तो शक्तिशाली, कस्ता कस्ता राजाहरूले इजरायलीहरूलाई जित्न सक्दैन थियो, कस्ता कस्ता वीर योद्धाहरूले इजरायलीहरूलाई जित्न सक्दैन थियो, कोही पनि इजरायलीहरूसँग पराजित हुन सक्दैन थियो। यद्यपि बालाकले बालामलाई बोलायो होइन, इजरायलीले त तपाईँले श्राप दिनुहोस्। बालाम तिनचोटि जान्छ, श्राप दिनेको ठाउँमा परमेश्वरले बालामको मुखमा बोल्नुहुन्छ, के दिन्छ? तिनैचोटि आशिष दिनुहुन्छ। बालामले चाहेर पनि इजरायलीहरूलाई श्राप दिन सक्यो। त्यस्तो इजरायलीहरू के भयो लास्टमा? अधीनताभन्दा बाहिर कसरी गयो थाहा छ यिनीहरू? बालामले के भन्छ? तिनीहरूलाई म केही गर्न सक्दिनँ, तिनीहरूलाई म श्राप दिन सक्दिनँ, किनभने यिनीहरू परमेश्वरको अधीनता हुन्छ, यिनीहरू प्रभुमा छन्। तर म तपाईँलाई एउटा उपाय दिन सक्छु। तपाईँ के गर्नुहोस्, आफ्नो राज्यको सबैभन्दा राम्रो राम्रो केटीहरू, युवतीहरू तपाईँ छान्नुहोस् अनि इजरायलको माझ पठाइदिनुहोस्। राजाले के गर्छ बालामले? त्यसपछि आफ्नो राज्यको राम्रो राम्रो युवतीहरू छान्छ, भर्खरको जवानहरू छान्छ अनि इजरायलीको माझ पठाइदिन्छ। अनि जब इजरायलीहरूको माझ जान्छ, जब इजरायलीहरू त्यो केटीहरूलाई देख्छ, त्यो युवतीहरूलाई देख्छ, इजरायलीहरू केमा फस्छ? व्यभिचारमा फस्छ। व्यभिचारमा फस्ने बित्तिकै कतिजना नष्ट हुन्छ थाहा छ त्यो बेला? एकैचोटि 23,000जना नष्ट हुन्छ त्यस ठाउँमा। कारण के थियो? अधीनताभन्दा बाहिरको। अधीनतामा रहन्छ, कुनै कुरा तिनीहरूलाई जित्न सकेन। मरे 23,000जना मरुभूमिमा ठाउँको ठाउँ मरे। कारण के थियो? व्यभिचार। कारण के थियो? परमेश्वरको अधीनताभन्दा बाहिर जीवन जिएका थिए। आमेन। कति हेर्नुहोस् त, प्रभुको अधीनतामा रहँदा कस्तो जीवन हुन्छ र प्रभुको अधीनताभन्दा बाहिर कस्तो जीवन हुन्छ र हामी यहाँ देख्न सक्छौँ। परमेश्वरको अधीनतामा जीवन छ है प्रियजनहरू, तर शैतानको अधीनतामा के छ? मृत्यु छ। त्यसैले आज शैतानले न सबै विश्वासीहरूलाई ख्रीष्टको अधीनताबाट बाहिर लाने प्रयास गरिरहेको छ, होइन? त्यही कारण शैतानको हेर्नु त, शैतान कसरी बाहिर लाने प्रयास गरेको छ भने त, पहिलो पत्रुस 5:8 सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउन खाइहालौँ भने गर्जने सिंहझैँ खोजी हिँड्छ। यसको मतलब के हो? शैतानले हर पल समय रणनीति बनाइरहेको छ, शैतानले हर पल समय योजनाहरू बनाइरहेको छ, शैतानले हर पल समय मानिसहरू खटाइरहेको छ, अन्य जातिहरू खटाइरहेको छ। विश्वासीलाई कुन बेला मैले यसलाई अधीनताबाट बाहिर, शैतानले के सोच्छ त? यो एकचोटि परमेश्वरको अधीनताभन्दा बाहिर आओस्, त्यसपछि म यसलाई आरामले सम्हाल्छु, त्यसपछि म यसलाई हातमा नचाउँछु। अनि शैतानले के गर्छ? त्यसले विभिन्न कुराहरू त्यसले गर्छ, त्यो रातभरि नसुती रणनीति त्यसले बनाउँछ। ताकि किन? ताकि यो ख्रीष्ट, हामी सबै ख्रीष्टको अधीनतामा भन्छ शैतान झम्टन सक्दैन प्रियजनहरू, याद गर्नुहोस्। तर यति मात्र मौका दिनुहोस्, अलिकति मात्र ख्रीष्टको अधीनताभन्दा बाहिर आउनुहोस्, शैतानले ठाउँको ठाउँ हामीलाई के गर्छ? निल्छ। त्यही कारण त शैतानले पापमा फसाउनु खोज्छ, त्यही कारण त शैतानले व्यभिचारमा फसाउनु खोज्छ, त्यही कारण त शैतानले झुटमा फसाउनु खोज्छ, त्यही कारण त शैतानले अरू अनैतिक कुराहरूमा फसाउनु, जुन कुराहरू ख्रीष्टको विरुद्ध छ, जुन कुराहरू बाइबलको विरुद्ध, त्यही कुराहरू ल्याएर त्यसले फसाउनु खोज्छ। किनकि शैतानलाई थाहा छ, जबसम्म हामी ख्रीष्टको अधीनतामा छौँ, जबसम्म हामी ख्रीष्टको प्रोटेक्सनमा छौँ, त्यसले हामीलाई छुन पनि सक्दैन। तर यसै हामी अलिकति मात्र बाहिर गयो भने त्यसले हामीलाई झम्टिहाल्छ। बुझ्नु भएको छ? किन? अनि त्यसले हाम्रो जीवनमा मृत्यु ल्याउँछ। जबसम्म तपाईँ र म ख्रीष्टको अधीनतामा छौँ नि, हामीमा मृत्यु छैन प्रियजन, याद गर्नु। तर हामी ख्रीष्टको अधीनतामा बाहिर गयो भने हामीमा पनि मृत्यु आउँछ प्रियजन, याद गर्नुहोस्। आमेन, आमेन। ख्रीष्टको अधीनतामा रहेसम्म त्यसले केही पनि गर्न सक्दैन। अधीनताबाट बाहिर जाने बित्तिकै जिन्दगी त्यसले तहस महस बनाइदिन्छ। बुझ्नुभएको छ? तहस महस, त्यसले रिलेसनसिप तहस महस बनाइदिन्छ, त्यसले फाइनेन्स तहस महस बनाइदिन्छ, त्यसले हाम्रो आदर इज्जत तहस महस बनाइदिन्छ, होइन? त्यसले हाम्रो संसारले हामीलाई, अरू व्यक्ति, हाम्रो समाजले, हाम्रो सबैले हेर्ने दृष्टिकोणले तहस महस बनाइदिन्छ। जब हामी ख्रीष्टको अधीनतामा हामी बाहिर जान्छ, त्यसले अधीनताभन्दा बाहिर सबै थोक गर्न सक्छ। याद, त्यसले लिगली राइट पाउँछ, बुझ्नुभयो? र ख्रीष्टको अधीनताभन्दा बाहिर हुनु भनेको चाहिँ के हो त? शैतानलाई लिगली एक्सेस दिनु हो, लिगली एक्सेस दिनु हो। याद गर्नुभएको छ? लिगली एक्सेस दिनु हो। अनि जब त्यसले लिगली एक्सेस पाउँछ नि, त्यसले हामीलाई एट्याक गर्छ। मोबाइलहरूमा देख्नु भएको छ लिगली एक्सेस। तपाईँ जब पहिलो कुरो मोबाइल किन्नुहोस्, मोबाइल किन्नु तपाईँ क्यामेरा खिच्न खोज्नु, त्यसले एउटा एक्सेस माग्छ, त्यसले एउटा पर्मिसन माग्छ। जब तपाईँ पर्मिसन दिनुहुन्छ, एक्सेस दिनुहुन्छ, तब तपाईँ मोबाइल खिच्न पाउनुहुन्छ। हो, तपाईँ जब ब्याङ्कमा ट्रान्जेक्सन गर्नुहुन्छ मोबाइलबाट, मोबाइल ब्याङ्किङबाट, तपाईँले सबै कुरा हाल्नुहुन्छ, लास्टमा त्यसले एक्सेस माग्छ। त्यो के हो? त्यो के हो? तपाईँको पिन नम्बर माग्छ। जब तपाईँले त्यो पिन नम्बर दिनुहुन्छ, अनि जब तपाईँले यसरी स्क्यान गर्नुहुन्छ, त्यसपछि त्यो एक्सेस हुन्छ, अनि त्यो मोबाइलको तपाईँले दिनुभएको पैसा अरूमा जान्छ। त्यस्तो जब शैतानले तपाईँ ममा पाप ल्याउँछ नि, त्यसले लिगली एक्सेस पाउँछ। त्यसलाई त्यसपछि कसले रोक्ने?
त्यही कारण त्यसले सकेसम्म पाप ल्याउँछ जीवनमा। पाप नभएसम्म त्यसले हामी एक्सेस गर्न सक्दैन। जस्तै यो फ्यान चलिरहेछ अहिले, किन फ्यान चलिरहेछ? किनकि हामीले त्यहाँ स्विच अन गरिरहेछ। अब त्यहाँ करेन्ट बगिरहेछ, करेन्ट बगेको कारणले गर्दा फ्यान मजाले चलिरहेछ। अब त्यसलाई अफ गरिदियो, त्यहाँ एक्सेस बन्द हुन्छ, त्यसपछि यहाँ करेन्ट जाँदैन, यो के हुन्छ? निप्छ। तर हामीले अन गर्ने बित्तिकै करेन्ट बग्छ, यो के हुन्छ? चलिरहेको छ। शैतान पनि त्यो जबसम्म हामी त्यसलाई मौका दिँदैनौँ तबसम्म त्यसले केही पनि गर्न सक्दैन। तर जसै त हामी थोरै मात्र पनि केही गर्छौँ, प्रभुको अधीनताभन्दा बाहिर पापमा फस्छौँ भने त्यसले लिगल एक्सेस पाउँछ, त्यसले हामीलाई एट्याक गरिहाल्छ। आमेन। त्यही कारण हामीले शैतानलाई लिगल एक्सेस दिनुहुन्न। त्यही कारण आज शैतानले विशेष गरी मोबाइलमा, होइन, मोबाइलमा हेर्नुहोस्, तपाईँ फेसबुक चलाउनुहोस्, फेसबुकमा पनि कति कुरा नाङ्गो कुराहरू आइदिन्छ। तपाईँ कति कुरा युट्युब चलाउनुहोस्, त्यहाँ पनि कतै न कतै नाङ्गो कुराहरू शैतानले ल्याइरहेको हुन्छ, होइन? मैले कति प्रभुका जनहरूको म पेजलाई फलो गर्छु ताकि मेरोमा वचनै मात्र आओस्, सकेसम्म वचनै मात्र आओस्, वचनको मैले कति फलो, तर त्यो वचनहरूमा पनि कतिपय समय नाङ्गो कुराहरू आइदिन्छ। के हो? शैतानले आज मोबाइल धेरै प्रयोग गरिरहेको छ। जब हामी त्यो कुरालाई मन लगाएर हेर्छौँ, हामीले झट्ट आउँछ, हामी हटाइदिन्छ हामीलाई, तर हामी त्यही कुरामा हेरिरहन्छौँ भने शैतानले लिगल एक्सेस पाउँछ। त्यसपछि त्यसले यहाँ के ल्याउँछ? व्यभिचार ल्याउँछ। त्यही कारण मोबाइल कतिको डेन्जरस छ भन्ने कुरा याद गर्नुहोस्। हामी के हेर्छौँ मोबाइलमा एकदमै हामीले याद गर्नुपर्छ, किन हाम्रो हेराइले पनि शैतानले एक्सेस पाउँछ। आमेन। अलिकति नाङ्गो बनायो भने शैतानले हेरिरह्यो भने अझै अर्को कुरा जाग्छ, अर्कै कुरा आउँछ, त्यसपछि पुरै हेर्न मन लाग्छ। त्यसपछि जब पुरै हेर्छ त्यसपछि व्यभिचार आउँछ, जब व्यभिचार आउँछ त्यसपछि गरिन्छ, जब व्यभिचार गरिन्छ त्यसपछि के हुन्छ? पाप उत्पन्न हुन्छ। जब पाप उत्पन्न हुन्छ त्यसपछि के हुन्छ जीवनमा? मृत्यु हुन्छ। यो रोमी 6को त्यसैले भन्छ नि, पापको ज्याला मृत्यु हो। आमेन। सानो सानो कुराले पाप जन्माउँछ, पापले अन्त्यमा के जन्माउँछ? मृत्यु जन्माउँछ। त्यही कारण मोबाइल सबभन्दा डेन्जरस कुरा भनेको अहिले मोबाइल हो जीवनमा। बुझ्नु भएको छ? मोबाइलले नै आज मान्छेलाई बिगारिरहेको छ। बुझ्नु भएको छ? हामीले त्यस्तो कुरा गर्नु भनेको ख्रीष्टको अधीनता बाहिर जानु, जबसम्म हामी लिगली एक्सेस शैतानलाई दिँदैनौँ तबसम्म शैतानले छुन सक्दैन। बुझ्नु भएको छ? आमेन। आज संसारका मानिसहरू त्यही कारणले गर्दा ख्रीष्टको अधीन भन्नुहुन्छ। कोही पनि कहीँ पनि बाँकी छैन मैले अब सुसमाचार नसुनाएको। अहिले हेर्नुहोस् त, अहिले पनि हामी यहाँ मण्डलीमा प्रचार गरेको छ, कति प्रभुका जनहरू छन् जसले त्यो रोडमा अहिले पनि चिच्याइ चिच्याइ प्रभुको प्रचार गरिरहेका छन्। के कसैलाई बाधा छ मैले सुसमाचार सुनेको छैन भनेर? छैन, सबैले सुसमाचार सुन। तर किन ख्रीष्टको अधीनता हुन चाहँदैन? किन ख्रीष्टमा आउन चाहँदैन? ख्रीष्टमा नआउन चाहनुको कारण के हो त? सर्वप्रथम तिनीहरूले पाप छोड्नुपर्छ। मान्छेलाई पाप गर्न यति मजा लागिसकेको हुन्छ, त्यो पापमा जीवन जिउन यति रमाइलो लागिसकेको हुन्छ, अब उसले पाप छोड्नै चाहँदैन। त्यही कारणले जब ख्रीष्टमा आउँछ के गर्नुपर्ने हुन्छ? सर्वप्रथम पाप छोड्नुपर्ने हुन्छ हो। दोस्रो कुरा के हुन्छ? अनि दोस्रो कुरा के हुन्छ? व्यभिचार छोड्नुपर्छ। तेस्रो कुरा चाहिँ एउटै मात्र परमेश्वरलाई मान्नुपर्छ। आज मान्छेले भन्छ नि, भन्ने बाधा छ तिनीहरूलाई, हामी त 33 करोड देवी देवतालाई मान्छौँ। जब ख्रीष्टमा आउँछ एउटै मात्र परमेश्वर, एउटा बाहेक अरू कुनै परमेश्वर छैन। बुझ्नु भएको छ? अर्को रीतिरिवाज छोड्नुपर्छ। कतिजना ओहो मैले त टिका लाउनै पाउँदिनँ, फेरि म क्रिस्चियन भन्नु भयो भने मैले टिका लाउनु पाउँदैन, यो कारणले कतिजना ख्रीष्टमा आउँदैन। कतिजना ओहो म क्रिस्चियन त हुने तर किन क्रिस्चियन फेरि दसैँ तिहार मान्नै पाउँदैन, यो कुराले गर्दा कतिजना क्रिस्चियन हुन पाउँदैन, मान्दैन। किनभने ख्रीष्टमा आउनु कति कुराहरू छोड्नुपर्छ जुन कुराहरू वचनले हामीलाई दिँदैन। त्यही कारण कति मानिसहरू के हुन चाहँदैन? ख्रीष्टमा आउन चाहँदैन। त्यही कारणले गर्दा ख्रीष्टमा नआएकै कारणले गर्दा आज मानिसहरूमा अशान्ति छ, छैन र? अशान्ति छ, पीडा छ, रोग बिमारी छ, गरिबीपन छ, दरिद्रता छ, हत्या भन्ने कुरा छ, व्यभिचार भन्ने कुरा छ, सुसाइडल थट्स भन्ने कुरा छ, आत्महत्या। अस्ति भर्खर हेर्नुभयो होला टिकटकमा दुईजना दिदीबहिनी मुम्बईबाट आएको, बिचरा एउटा 15 वर्षको, एउटा 17 वर्षको। त्यो दिदीबहिनी बिचरा एउटै पासो लाएर नाइलनको डोरीले झुन्डेर मऱ्यो बिचरा, भर्खरको जवानहरू। कहाँबाट आएको सुसाइडल थट्स तिनीहरू? सबै पापको जरा के हो? शैतान। सुसाइडल थट्स शैतानबाट आउँछ, पाप शैतानबाट आउँछ, इमोसनली हर्ट शैतान, जहाँबाट पनि कहाँ त्यसको रुट, त्यसको जरा नै के हो त? शैतान हो। अब त्यस्तो जवानहरू बिचरा झुन्डेर मऱ्यो। हेर्नुहोस् त, आज यस्तो कुरा छ मानिसमा, आज सुसाइडल थट्सहरू छ, सम्बन्ध विच्छेदको कुरा छ, रिस छ, बदलाको भावनाहरू छ, डाहा छन्। अनि यो सबैको जरा चाहिँ के हो त? शैतान। तर त्यो जराले तबसम्म हामीलाई छुन सक्दैन जब हामी ख्रीष्टको अधीनमा छौँ। आज तपाईँ र ममा ख्रीष्टको जरा छ कि शैतानको जरा छ? हामी याद गर्नुपर्छ। तर जस्तै ख्रीष्टलाई ग्रहण गर्छ र उहाँको अधीनतामा रहेर जीवन जिउने निर्णय गर्छ, परमेश्वरले त्यसलाई सबै कुराबाट छुटकारा दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। बस एउटै कुराको रिक्वायरमेन्ट उहाँ चाहनुहुन्छ कि हामी उहाँको अधीनतामा रहेको।
उहाँको अधीनता भनेको के हो? तिमीहरू पाप नगर। उहाँको अधीनता भनेको के हो? तिमीहरू मूर्ति पूजा नगर। उहाँको अधीनता के हो? तिमीहरू मन्त्रतन्त्र नगर। उहाँको अधीनता भनेको के हो? व्यभिचार नगर। प्रभुको वचन के भन्छ? समलिङ्गीपन, पुरुषगामीपन, मूर्ति पूजा गर्ने, मन्त्रतन्त्र गर्ने, डाहा गर्ने यस्ता व्यक्तिहरू के को हकदार हुँदैन? स्वर्गको राज्यको हकदार हो। यो कुरा त मत्ती, मर्कुस, लुका, यूहन्नादेखि लिएर प्रकाशसम्मै लेखिएको छ। यस्ता व्यक्तिहरू परमेश्वरको राज्यको हकदार हुँदैन। जब ख्रीष्टको अधीनतामा हुन्छौँ, यो सबै कुरा हामी उहाँको आत्माद्वारा हामी त्याग्छौँ। आमेन। उहाँले त प्रतिज्ञा गर्नुभएको छ, म तँलाई छुटकारा दिनेछु। छुटकारा भन्ने के हो? भन्छ 91:16 के छ? त्यसमा म लामो आयु दिएर सन्तुष्ट हुन्छ र उद्धारको त उद्धार आत्माको मात्र दिन्छु भन्नुभएको छ। सोतेरियावाला उद्धार। सोतेरिया भनेको आत्मामा, आर्थिकमा, मिनिस्ट्रीमा, शारीरिकमा, सम्बन्धमा, सुस्वास्थ्य, आदर, इज्जत, गौरव, सबै कुरामा उहाँले हामीलाई छुटकारा दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। तर कस्तो व्यक्तिले त्यो पाउँछ? जो प्रभुको अधीनतामा भएर जीवन जिउँछ। आमेन। किन? उहाँको एउटा गिफ्ट हो यो छुटकारा। तर त्यो व्यक्तिले पाउँछ जो चाहिँ परमेश्वरको अधीनतामा भएर जीवन। आमेन। त्यहाँ वचनले के भन्छ हेर्नुहोस् त, यूहन्ना 17:16, तिनीहरू संसारको होइनन् जस्तो म पनि संसारको होइन। हामी संसारका होइनौँ। यदि हाम्रो यो कुरा छ भने हामी संसारको नभए त हामी संसारिक जीवन नै जिरहेको, तर हाम्रो यो कुरा छैन भने प्रभुलाई महिमा होस्। आमेन। अनि यो वचन के भन्छ? 20 के भन्छ? फिलिप्पी 3:20, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्छौँ। हामी यहाँको नागरिक होइन। वचन हामीलाई बारम्बार भन्छ, हामी त एउटा प्रवासीहरू मात्र हौँ, हामी त एउटा परदेशीहरू मात्र हौँ। हामी त एकचोटि यो घरलाई हामी यो भाडाको घरलाई हामी छोड्छौँ। प्रियजन, याद गर्नुहोस्, यो भाडाको घर हो। यो भाडाको घर हामीले बढीमा बढी 80 वर्ष राम्रो खानुहोस्, मजाले राम्रो खानुहोस्, राम्रो गर्नुहोस्, मद्यपान नगर्नु, यस्तो कुरा नगर्नु, केही कुरा नगर्नु जुन तपाईँको शरीरलाई हानि गर्छ। तपाईँले यो भाडाको घरमा हामी 80 वर्ष 90 वर्ष बाँच्नुपर्छ। तर एक दिन याद गर्नुहोस्, हामीले यो भाडाको घर छोडेर जानुपर्छ। यो भाडाको घर कहाँ बिलङ गर्दछ? यो शरीर माटोसँग बिलङ गर्छ। तर हाम्रो आत्मिक घर चाहिँ कहाँ छ त? माथि छ। हाम्रो आत्माको घर कहाँ छ? माथि छ। अब त्यो आत्माको घरमा जानको निम्ति हामीले के गर्नुपर्छ? परमेश्वरको अधीनतामा जिउनुपर्छ। एक दिन यो भाडाको घर छोड्नुपर्छ है। आमेन। यो भाडाको घर एक दिन हामीले छोड्नुपर्छ, तर हाम्रो अनन्तको घर त माथि छ। वचनले भन्छ हाम्रो नागरिकता त स्वर्गमा छ। आमेन। बुझ्नु भएको छ? यो आफ्नै होइन, तर जतिन्जेल प्रभुले तपाईँलाई मलाई यो घर दिनुभएको छ, यो घरबाट हामी परमेश्वरको नामको महिमा गर्छौँ। जसरी प्रभुले हामीलाई यो भवन दिनुभयो, आज हामी यो भवनमा सङ्गति गर्छौँ, यो भवनमा हामी आराधना गर्छौँ, यो भवनमा हामी प्रार्थना गर्छौँ, यो भवनबाट हामी प्रभुको के गर्दछौँ? महिमा गर्दछौँ। एउटा यो माटोले बनेको घरबाट ढुङ्गा इँटाले बनेको घर हामी प्रभुको महिमा गर्छौँ। अब प्रभुले जुन यो घर हामीलाई दिनुभएको छ नि केही समय निम्ति, 70, 80 वर्ष, 90 वर्षको लागि, अब यो घरबाट नै हामी प्रभुको महिमा गर्छौँ। आमेन। तर कसरी हामी उहाँको महिमा गर्छौँ? उहाँको अधीनतामा रहेर मात्र हामी उहाँको महिमा गर्न सक्छौँ। उहाँको अधीनता हामीलाई बाहिर जान्छ भने हामी यो घरबाट पनि हामी महिमा गर्न सक्दैनौँ। यो घरबाट हामी जब प्रभुको अधीनतामा हुँदैन, हामी यो घरबाट त शैतानको महिमा गरेर जान्छौँ। आमेन। त्यही कारण हामी प्रभुको अधीनतामा रहनु भनेको शैतान प्रभुको अगाडि बसेर हाँस्छ, हेर्नुहोस् तपाईँको छोराछोरी, हेर्नुहोस् क्रिस्चियनहरू, शैतान हाँस्छ प्रभुको अगाडि बसेर। तर आज हामी प्रभुको अधीनतामा छ भने शैतानको शिर झुक्छ, यसरी यसरी झुक्छ, तपाईँहरूमा चाहिँ शिर ठाडो पार्छ। आमेन। यदि हामी अधीनतामा हुन्छ, हाम्रो शिर ठाडो हुन्छ, अधीनतामा हुँदैन हाम्रो शिर झुक्छ। अनि शैतानको शिर चाहिँ के हुन्छ त? ठाडो हुन्छ प्रभुको अगाडि। हेर्नुहोस् तपाईँको छोराछोरी, तपाईँको अधीनतामा होइन, यो त मेरो अधीनतामा छ। किन? यी मैले जे जे कुरा मैले यसमा फैलाएँ, यसले सबै कुरा गरेँ। तपाईँको वचनमा त्यसले त एउटा पनि फलो गरेको छैन, तर मैले भनेको त्यसले सबै फलो। यसको मतलब यो तपाईँको होइन प्रभु, मेरो अधीनतामा छ। शैतानले गर्व गर्छ। शैतानलाई गर्व गर्ने मौका नदिनु। पहिलो कोरिन्थी 1:31 के भन्छ? गर्व गर्नेले केवल परमप्रभु गर्व। हाम्रो गर्व केवल प्रभु येशू ख्रीष्ट हुन्छ। आमेन। हामी ख्रीष्टमा भएर उहाँको अधीनतामा भएर हामी जीवन जिउँ। आमेन। त्यसले चाहिँ हाम्रो जीवनमा सबै कुरामा परिवर्तन हुन्छ। हामी जीवनको हरेक क्षेत्रमा एकचोटि प्रभुको अधीनतामा हामी जीवन जिउने प्रयास गरौँ। केही समय गाह्रो लाग्छ होइन, तर जब हामी त्यो कुरामा पछि त्यसको रिजल्ट चाहिँ के हुन्छ त? बेस्ट हुन्छ। आमेन। आउनुहोस् हामी सबैजना।